84 84 भनिन्छ, 84 ठुलो कुरो होइन क्या, परिवर्तन अहिलेबाट सुरु गर्नुहोस्। 84मा त यस्ता भनौँ न के भन्छ भ्रममा पार्ने नेताहरू अहिले देख्नु भएन, बाहिर विदेशबाट चाहिँ कति कतिको नेम लिस्ट चाहिँ त्यही देखाउनु भयो। एउटा टङ्क धकालजीले पनि म बिहान मात्रै हेर्दै थिएँ, सबको लिस्ट बिस्तारै निस्किन्छ हजुर। यो बेर लाग्दैन, पाप त धुरी, कलियुग पाप त धुरीबाट कराउँछ नि।
कलियुग।
हेर्दै बस्नुहोस्, उहाँहरूले गरेको पापको बल्ल अब परीक्षा यति बेला निस्किँदैछ, रिजल्ट गरेको पापको रिजल्ट अब निस्किँदैछ, हेर्दै जाउँ। र यस्तै गरिकन यिनीहरू सबै हेरेर बस्नुहोस्, एक दिन करप्ट कन्ट्री भनेर जुन दिएको छ नि, नेपाल देशलाई करप्ट भन्ने होइन, त्यो देश चलाउने नेतृत्वलाई चाहिँ त करप्ट। एउटा सिंह हुनु पर्यो, बिरालो होइन, एउटा देशमा सिंह हुनु पर्यो, सिंह जन्मिनु पर्यो। र सिंह जन्म मेरो नजरमा सिंह पहिलो सुरुवात गर्ने बालेन शाहज्यू, तपाईँको चाहिँ अब गोपी हमाल, तपाईँको चाहिँ अब भनौँ न हर्क साम्पाङज्यूहरू, यिनीहरू सबै सिंह।
जन्मेको छैन सिंह? को हो तपाईँको नजरमा सिंह अहिले?
पुरातात्विक सम्पदा, हाम्रो हिटी भौतिक सम्पदा यो जति पनि छ ओझेलमा पर्नु भएन। र यसलाई ओझेलमा पार्ने जुन चाहिँ वितृषित भएर बसेका नेताहरू छन् नि, उनीहरूले गर्दाखेरि नै यो अहिलेसम्म चाहिँ संरक्षण हुन नसकेको कारणले अहिलेसम्म दुःख पाइएको।
यहाँ भित्रपट्टि दाइ, नारायण हिटीको भित्र दाइ, त्यहाँ सोध्नु त नारायण हिटीभित्र है,
यसको संरक्षण गर्नु छ भने अब नयाँ नेतृत्व जुन छ सुनिता डङ्गोल, बालेन शाहज्यू लगायत अब सम्पूर्ण महानगर नै टिम लागिरहेका छन्।
नारायण हिटीभित्र बालेन शाह लागेको हो अहिले मेक नेपाल ग्रेट भनेर। अनि नेताजीहरूले भ्रष्ट भनेर जसरी अमेरिका राष्ट्रपतिले भनेको छ, नेताजीहरूलाई अहिले कार्यकर्ताहरूले पनि प्रश्न तेर्साउन थालेको छ भने जवाब त खतरा दिएको छ, झापड हानेको छ अमेरिकाको।
नराम्रो हानेको।
भनेपछि बालेनको भिजनले, बालेनको कामले तपाईँको मन जितेको छ, मनैदेखि मुटुदेखि मुटु नै जितेको छ।
मन जितेको छ, मेरो जितेको छ। मैले यो पनि भन्ने गरेको छु, ठाउँ ठाउँमा विकासको लागि कुनै पार्टी चाहिँदैन। यदि पार्टी नै सङ्गठित गर्ने हो भने पनि लोकतन्त्र राम्रो तन्त्र हो, तर यहाँ भ्रष्टाचार तन्त्र भएको हुनाले खराब भयो। नेपालीहरूले नेपाली शहीदको साथसाथै शहीदको सपना पुरा गर्नुको तिनको स्मरण आफैले भोट माग्न जाने बेला हजुर गजुर लाउने मान्छेहरूले अहिले चिन्दैन, आफ्नो घर फर्किँदैन।
हो हो
कुनै पनि पार्टीका नेताहरू आज आफ्नो गाउँघर घुम्न गएको छ कोही अहिलेसम्म? भोट जितिसकेपछि भयो सहरमा बस्यो, सहर केन्द्रीकृत। त्यसको लागि हामीले 46 सालको आन्दोलन गरेको पनि होइन, 36 सालको विद्यार्थी आन्दोलनबाट सुरुवात गरेको पनि होइन। त्यस कारण 36 सालको विद्यार्थी आन्दोलनको कुरै गर्ने हो भने 36 सालको विद्यार्थीमा के थियो भने एउटा जोस थियो।
हो
कस्तो जोस भन्दाखेरि हामी विद्यार्थीको लागि मात्र लड्छौँ भन्ने थियो त्यति बेला। त्यसैले ढालेर पछि राजनीतिमा ढाल्यो। अहिले हेर्नुहोस्, झोले अहिले विद्यार्थी आन्दोलन भइहाल्यो नि, झोले विद्यार्थी आन्दोलन हुन्छ तपाईँको।
हो
त्यस कारण के भन्छु भने विद्यार्थी, म यो तपाईँहरूको मिडियाबाट के भन्न चाहन्छु, स्पेसली विद्यार्थीलाई के भन्छु भने एक नम्बरमा पहिलो सुरुमा यो देशको भविष्य बनाउने, नेपालको लागि विकास गर्ने, देश बनाउने भनेको विद्यार्थी नै हुन्। पहिलो पक्ष भनेको विद्यार्थीको जस्तो शिक्षा, विद्यार्थीलाई जस्तो ज्ञान अरूमा हुँदैन। त्यस कारणले अहिलेको विद्यार्थी नेताको साथसाथै आम विद्यार्थीहरूलाई, चाहे त्यो हाई स्कुल लेभल होस्, चाहे त्यो कलेज लेभलको होस्, युनिभर्सिटी लेभलको होस्, यिनीहरूलाई म के भन्न चाहन्छु भने अब यो देशमा राजनीति गर्नु छ भने आफ्नो लागि, आफ्नो विद्यार्थीको लागि लड्नुहोस्।
तर
मनपरी भाव असुल गर्छ बोर्डिङ स्कुलको नाममा। बोर्डिङ स्कुल होइन, बोरिङ स्कुल भइसक्यो। जनताले पैसा तिर्न नसक्ने भएर तपाईँको आज पढेको उच्च शिक्षा हासिल गरेको सुद्धा दिन प्रतिदिन लाखौँ नेपाली युवाहरू विदेशिएका छन्। तिनको जिम्मा कसले लिने? त्यसकारण अब जाग्नुहोस्। विद्यार्थी नजागिकन यो देशमा फेरि परिवर्तन आउँदैन। हामी चुप लाग्यौँ भने हामी विद्यार्थीहरू, तपाईँ हामी विद्यार्थीहरू फेरि पनि चुप लागेर बस्ने हो भने
भनेपछि विद्यार्थी युवा नेताहरूले पनि बालेन शाह जस्तो मान्छेहरूलाई साथ दिनु पर्यो अब।
पर्यो। विद्यार्थी होइन, सम्पूर्ण विद्यार्थी, सम्पूर्ण किसान, सम्पूर्ण मजदुर, साथसाथै ज्येष्ठ नागरिकलाई म पनि आह्वान के गर्न चाहन्छु भने म पनि भविष्यमा ज्येष्ठ नागरिकमा गनिन्छु। म 63 वर्ष भइसक्यो अहिले। त्यस कारणले चाहिँ आम त्यो लोभमा नबस्नुहोस्, वृद्ध भत्ताको लोभमा नबस्नुहोस्। यो देशले तपाईँ ज्येष्ठ नागरिकहरूलाई साँच्चीकै भन्ने हो भने अरू विकसित मुलुकमा ज्येष्ठ नागरिकलाई देशले नै पाल्नुपर्छ। यो 2000, 4000, 10,000 दिएर चाहिँ ज्येष्ठ नागरिक भत्ता होइन, ज्येष्ठ नागरिकलाई पाल्नुपर्छ, निशर्त पाल्नुपर्छ होइन। तर यसको यो भन्नुको अर्थ यो होइन कि यो सामाजिक सुरक्षा कर जो कर्मचारी मजदुरबाट उठाइएको रकम हो त्यसमा राजनीति गर्न थाले हरेक पार्टीले, त्यसको पैसा यथेष्ट मात्रामा छ।
अरबौँ रुपियाँ छ। अहिले त्यो अरबौँ रुपियाँको हालको अर्थमन्त्रीज्यूले आँखा गाडिसकेको छ, देश चलाउनु पैसा चापटी लिने भनेर। त्यो मजदुरको पैसा हो, मजदुरको पैसा मजदुरलाई फिर्ता जानुपर्छ र किसानलाई जानुपर्छ। त्यसको साथसाथै विद्यार्थीको लागि पनि केही लगानी गर्नुपर्छ। सामाजिक समाजसेवा नत्र सामाजिक सुरक्षा कर भनेर किन लिन्थ्यो होला?
हुन्छ, अब यतैतिर आउँछ। जसरी तपाईँले भन्नुभयो, तपाईँले सानोमा गुच्चा खेल्ने ठाउँ बिचमा फोहोरको यो डङ्गुर बनाएको थियो, अहिले मेयर बालेन शाहको नेतृत्व टिमले यतिखेर रङरोगन लगाइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
म बालेनजीलाई के भन्न चाहन्छु भने हामी हिजो म विद्यार्थी थिएँ, अझ कर्मचारीको विषयमा एउटा भन्न जरुरी छ। मैले आम कर्मचारी वर्गहरू, चाहे त्यो स्वास्थ्यमा लागेका होस्, चाहे त्यो शिक्षामा लागेका होस्, चाहे त्यो आर्मीमा लागेको होस्, चाहे पुलिसमा लागेको होस्, चाहे निजामती कर्मचारी होस्, सम्पूर्ण कर्मचारीले म के भन्न चाहन्छु भने दुई चार पैसा तलब वृद्धिको आशामा सबै देशवासीहरूलाई करको भार नथुपार्नुहोस्, आफ्नो स्यालेरी मात्र बढोस् भन्ने प्रार्थना गर्ने होइन। अब यो देशमा सम्पूर्ण निजामती कर्मचारी, स्वास्थ्य, शिक्षा, कृषि हरेक क्षेत्रमा लागेका, यहाँसम्म कि आर्मी प्रहरी पनि अब जुर्मुनाउने बेला भएको छ। आज आर्मी पुलिसलाई पनि तपाईँहरूको जे जे सुविधा पाउँथ्यो त्यो घटाएर दिएको अवस्था छ, बिचमा दलाली लगाएर खाने गरेको छ। यी सबै कुराहरूलाई अब जागरुक हुनुहोस्। जसरी बालेनजी काठमाडौँको लागि एउटा विकास योजना लिएर माथि लिडरसिप हाँकिरहेछ, त्यसरी नै अब हामीले यस बालेनजी जस्ता युवा नेताको खाँचो छ र त्यस्तै गरिकन बालेनजीलाई साथ दिनुहोस्। बालेनजीलाई मात्र होइन, अब बालेन जस्तै अब सयौँ बालेनहरू नेपालको लागि आवश्यक छ। जुर्मुनाउनुहोस्। यदि तपाईँहरू जुर्मुनाउनु भएन भने यो देशको नाममा भोलि नेपालको ठाउँमा पाल, एउटा त्रिपालको नाममा रहनेछ। यस्तै तरिकाले भ्रष्ट गरिराख्ने तपाईँको कुल बजेट, देशको कुल बजेटको 70% ऋणै ऋणमा हाम्रो देशको ऋण हाम्रो प्रत्येक नेपालीको टाउकोमा ऋण भार थोपरेको छ भने 30%ले विकास हुँदैन। भिख मागेर आउँदैन अब भिख। त्यो भिख पनि अमेरिकाले ड्यासिङ हानिसक्यो, तिमीहरू करप्ट हो भनेर। त्यस कारणले यदि यो देशलाई उचाल्नु छ, देश विकास गर्नु छ, नेपालको नक्सालाई थिचोमिचो जुन गर्ने गरेको छ, म देशको नाम त लिन चाहन्न, साँच्चीकै भन्ने हो भने देशको नाम लियो भने मलाई भोलि
जेल हाल्न सक्छ, यहाँ त अहिले जे पनि
होइन, मार्न सक्छ, काट्न सक्छ। त्यस कारण म के भन्छु भने हाम्रो देशको इज्जत बचाउने, नेपालको इज्जत बचाउने, विश्वको लागि हिजो जस्तै नेमुनि ऋषि र गोपाल वंशी राजाको पालाको जस्तै गरेर निस्वार्थ भावनाले बालेनजी जस्तै निस्वार्थ भावनाले काम गर्नको लागि चुन्नु छ भने सबै जुर्मुनाउनुहोस्। र अब नेपालमा यो संसदीय प्रणाली भएको कारणले नेपाली जनताको भोटको बेइज्जत गरेको छ। एउटा मतदाताको आँखामा छारो हालेर एउटा मतदातालाई आँसु झार्ने काम गरिरहेछ अहिलेका राजनीतिक दल र राजनीतिक दलका नेताहरूले। त्यस कारणले म के भन्न चाहन्छु भने अब उपरान्त यस्ता पार्टीमा लागेका धुपौरे, झोले र राजनीति नपरिकन राजनीति गरेर चाहिँ आफ्नो खातामा विदेश ब्याङ्कमा राखेर थुपार्ने भ्रष्ट नेताहरूलाई फाल्नुपर्छ। त्यसकारण अब सबै जाग्नुहोस्, चाहे त्यो विद्यार्थी होस्, चाहे त्यो जुनसुकै तहका कर्मचारी होस्, चाहे त्यो कृषक होस्, चाहे मजदुर होस्, सबैजना जुर्मुनाउनु जरुरी छ। हिजो जस्तै फेरि पनि नेपालमा फेरि यो संसदीय प्रणाली होइन, अब प्रत्यक्ष निर्वाचित सरकार चाहिएको छ।
प्रधानमन्त्री चाहे प्रत्यक्ष निर्वाचित,
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मात्र होइन, म त भन्छु हरेक आयोगमा रहने जो प्रमुख पदाधिकारी हो उनलाई पनि जनताले छान्नुपर्छ, किनभने यिनलाई पनि खल्तीमा हालेर हिँडेका छन् प्रधानमन्त्रीले। त्यस कारणले के भन्छु भने आम जनतालाई म के भन्न चाहन्छु भने अब फेरि एकपटक हिजोको जस्तो यो 62-63 सालको आन्दोलनको कुरा भन्दा नि चर्को गरिकन, यसको अर्थ मार्ने काट्ने कुरा होइन, अहिलेका जनप्रतिनिधिहरूलाई थन्काउने, उनको मुख चुप लाग्ने गरिकन एक भएर नेपाली सम्पूर्ण 3 करोड नेपाली जनता मध्येमा बालबालिका पर्ने भनेको लगभग 60-70 लाख जति होला, 60 लाख लगभग छ। बाँकी सबै नेपाली, चाहे महिला होस्, चाहे वृद्ध होस्, चाहे किसान होस्, चाहे कुन जुनसुकै तहका कर्मचारी होस्, सबैले म आह्वान गर्न चाहन्छु, अब यो देशको मुहार फेर्ने हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सरकार प्रमुखको साथसाथै सम्पूर्ण सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीसम्म र हरेक आयोगका अध्यक्ष समेतलाई प्रत्यक्ष निर्वाचित गरेर मात्र निर्वाचन गराउनेको लागि त्यो माग राखेर अब आन्दोलनको जरुरी भइसकेको छ, ढिलो भइसक्यो, छिटो उठ्नुहोस् भन्न चाहन्छु।
हुन्छ हुन्छ, यो कामहरू भइराख्दाखेरि
नगरको हाम्रो सुनिता बहिनी र बालेन, अब उनीहरू भाइ बहिनी त होइन, मेरो नजरमा त छोराछोरी जस्तै लाग्छ, उमेर कम भए पनि, र पनि मैले उनीहरूलाई सम्मान गर्नुपर्छ। मेरो ज्येष्ठ नागरिकको हैसियतले मात्र होइन, एउटा नगर प्रमुख, एउटा नगरको उपप्रमुखको हैसियतले उहाँलाई के भन्नुहुन्छ, जति सक्छ अझ राम्रो काम गर्दै जानुहोस्, जति सक्छ। अब महानगरपालिकाभित्रको जनता मात्र होइन, सबै देशव्यापी जनतालाई साथ लिएर हिँड्नुहोस्। तपाईँको साथ छोड्दैन। अब नेपाली 33 करोड नेपाली जनताले तपाईँहरूको साथ
3 करोड
छोड्ने छैन। यस्तै गरी विकासको काममा हिँड्नुहोस्, तर तपाईँ डराउनु पर्दैन। हामी नेपाली जनता छौँ, हामी तपाईँहरूको साथमा छौँ। अब आउने प्रत्यक्ष निर्वाचित प्रणालीको माग राखे आन्दोलनको पनि जरुरी छ, जनताले आन्दोलन गर्नु जरुरी छ। त्यो माग राख्दै आन्दोलनको साथमा पनि हामीलाई साथ दिनुहोस्। म तपाईँहरूको कामप्रति एकदम कृतज्ञता जाहेर गर्छु। तपाईँहरू अझ लाग्नुहोस्, तपाईँहरूलाई म साथ छोड्ने छैन र नेपाली जनताले साथ छोड्ने छैन र यसै गरी लाग्नुहोस्। मेरो आशीर्वाद यहाँहरूलाई तपाईँहरूलाई हुनेछ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। धेरै पछि भेट भयो आज यहाँ।
आफ्टर लङ टाइम, धेरै पछि भेट भयो।
हिटी प्रेमी हुनुहुन्छ, नारायण हिटीमा के गर्दै हुनुहुन्छ तपाईँ?
सम्पदा प्रेमी, हिटी प्रेमी, हाम्रो अब सांस्कृतिक कुराहरू छन्, त्यसलाई त अब हामीले संरक्षणको लागि चाहिँ अब हिँडिरहेछौँ, अभियानमा लागिरहेछौँ। हामी अब भनौँ न विकासको सँगसँगै, भौतिक विकास सँगसँगै अब हिटीहरूको पनि, सम्पदाहरूको पनि अब हामी संरक्षण गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी लगातार निरन्तर लागिरहेछौँ।
सम्पदालाई कसैले वास्ता व्यस्ता गर्दैन थिए, अहिलेको नेतृत्व निकै कडा साथ लागिराख्नु भएको छ, तपाईँहरूले पनि साथ दिइराख्नु भएको छ। के छ अहिले नारायण हिटीमा उभिएका छौँ हामीले, राजाहरूको विशेष गरी यो स्नान गर्ने ठाउँ, नुहाउने ठाउँ भनेर पनि धेरैले चिन्छन्, यसको के छ इतिहास, के थाहा छ शङ्करजी हजुरलाई?
अब यो पृष्ठभूमिमा रहेको जुन नारायण हिटी, पहिला त अब यो 250 वर्षभन्दा पुरानो इतिहास छ। राजा रजौटाको भन्दा नि पहिला इतिहास बोकेको एउटा नारायण हिटी, लिच्छवीकाल हजुरको भनौँ न अब मल्लकाल होइन, अब हजुरको के भन्छ त्यहाँ भन्छ राणाकाल, शाहकाल भन्दा त्यो लिच्छवीकालसम्मलाई छुन्छ यो हिटीले।
7औं 8औं शताब्दीतिर भनिरहेको सुनिरहेको छौँ हामीले।
भन्दाखेरि कस्तो राजा रजौटाहरू नुहाउने ठाउँ त हो, तर यसको थोरै म बताउँछु, किंवदन्ती होइन, यो रियल कुरा।
हिराभन्दा बहुमूल्य
हिरा भेटिन्छ, यस्तो हिटीहरू जहाँ पाए त्यहीँ भेटिँदैन नि त।
भेटिँदैन,
यो त जहाँ सिचुएटेड छ, जुन ठाउँमा अवस्थित छ त्यही ठाउँमा मात्रै भेटिन्छ। हिरा भनेको त ठाउँमा गएर भेटिन्छ, तर यी हिरा चाहिँ भेट्नलाई गाह्रो छ होइन।
गाह्रो छ।
देशको इतिहासै को चाहिँ प्रतिनिधित्व गरेको हुन्छ यसले होइन। त्यसले गर्दा मैले भन्न खोजेको के हो भने चाहिँ 250 सालभन्दा पनि पुरानो यसको इतिहास छ। नारायण मन्दिर पहिलो बन्यो, नारायण मन्दिरकै छेउमा तपाईँको यो हिटी बनेको छ होइन।
हो
त्यही भएर प्रख्यात नाम छ नि त अहिले नारायण हिटी, वर्ल्ड वाइड नै नारायण हिटी रोयल प्यालेस भनेर हो। नारायण भगवान्को मन्दिरको निकटमै बनेको यो हिटी, जहाँ चाहिँ राजाहरू आएर नुहाउँथे, राणाहरू आएर नुहाउँथे, त्यो हिटीको नामबाट चाहिँ प्रख्यात भएको ठाउँ चाहिँ नारायण हिटी। त्यस कारणले 1942तिर त राजाहरू आए। पहिला त यो नारायण हिटी राजदरबारमा राणा बस्थे, राणाहरू बस्थे, राजाहरू बस्दैन थिए।
ओहो
1942 सालदेखि बल्ल राजाहरू आएर यो ठाउँमा बस्न थाले नारायण हिटी रोयल प्यालेसमा। त्यसले गर्दाखेरि यसको लामो इतिहास छ। र यो हिटी भनेको खास चाहिँ हिटी होइन, एचुती हो। एचुती पहिला इति होइन, राजा अब हाम्रो चाहिँ मानदेवका जुन नाति थिए आरबी, भारबीको चाहिँ भारबीले नै अब यस्तो हिटीहरू स्थापना गर्नुभएको थियो। पहिलो हिटी हजुरको हाँडी गाउँ जुन चाहिँ नर भन्छ, नरमा विष्णु मन्दिर नजिक चाहिँ विष्णु भगवान्को नजिक मन्दिर नारायण मन्दिर नजिक चाहिँ जहाँ जहाँ नारायण मन्दिर छ त्यहाँ चाहिँ स्थापना गर्नुभएको पहिलो त्यहाँ भयो। दोस्रो तपाईँको चाहिँ के अरे चाहिँ हाम्रो चाहिँ ललितपुर हाम्रो पाटनमा चाहिँ स्थापना गर्नुभयो। त्यस कारणले अब आएर यो नारायण हिटीको चाहिँ एउटा लिच्छविकाललाई नै छुने एउटा हिटी भएको कारणले गर्दाखेरि यसलाई अब यसलाई चाहिँ कसरी संरक्षण गर्ने, यसलाई चाहिँ अब ओझेलमा पर्न नदिनुको लागि हाम्रो बचेको इतिहास यही त हो नि, बाँकी त सबै तपाईँको त सिद्धिसक्यो नि होइन, बचेको इतिहास यही हो। त्यस कारणले कुनै पनि देशलाई अब जस्तो अब हिरोसिमा नागासाकीमा पनि बम फाले तर त्यहाँको सम्पदा हटाउन सकेन। त्यही सम्पदाले गर्दाखेरि आज फेरि हिरोसिमा र नागासाकी फेरि पनि तपाईँको चाहिँ उजागर भएर आएको छ, फेरि पनि तपाईँको चाहिँ त्यो ठाउँमा डेभलप भएर आएको छ। कारण किन त सबै नासियो मासियो भौतिक संरचनाहरू त्यसमा पर्ने जुन चाहिँ त्यहाँको सम्पदा थियो, सम्पदा चाहिँ त्यहाँ बच्यो। त्यो सम्पदाले गर्दाखेरि त्यसको इतिहास जुन इतिहास रचेको सम्पदाले गर्दाखेरि त्यहाँको चाहिँ अभिलेखहरू फेला पारिसकेपछि फेरि त्यो ठाउँमा चाहिँ के को बस्यो त तपाईँको चाहिँ सिभिलाइजेसनहरू के त्यहाँको जीवनशैलीहरू पहिलाको जस्तो हुँदै आए, डेभलप हुँदै आए, सहरहरू बस्दै गए, कृषि चाहिँ योग्य जमिनहरू बन्दै आए। गर्दा केले गर्दाखेरि त आखिर यस्तै खालको हिटी एउटा सम्पदाले गर्दाखेरि चाहिँ त्यहाँको फेरि विकास हुन गयो। त्यसलाई नै हेरेर त्यसले एउटा नजिर पनि भयो भन्दाखेरि चाहिँ अब यो यसलाई चाहिँ संरक्षणको आशामा बसिरहेको छ। भन्नाले हिटी भनेको हिटी होइन, मैले जहाँसम्म लाग्छ है हिटी पहिला हिटी एचुती भन्ने थियो। एचु भनेको एकदमै शुद्ध तरल पदार्थ, शुद्धलाई एचु भन्छ, ती भनेको तरल पदार्थ, पानी भनेको एकदम शुद्ध हुनुपर्छ, शुद्ध आउने जमिनबाट आएको पानीलाई चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ हामीले एचुते भन्छ। पछि इति भयो, इति हुँदा हुँदै अपभ्रंश हुँदै तपाईँको चाहिँ हिटीमा हुँदै गयो। अहिले अब नामै अब लोकप्रिय अब संसारभरमा अब हिटी भनेर चिनिएको छ भनेपछि अब हामीले हिटी नै भनेर यसलाई चिन्छौँ। भने जुन चाहिँ पृष्ठभूमिमा देख्नुभएको हिटीको चाहिँ संरक्षणको चाहिँ अभाव छ। हेर्नुहोस् त पानी कहाँ, त्यहाँ हामी पहिला सानोमा आएर यहाँ माछाहरू, यो माछा पोखरी हो, अहिले पनि माछा त छ होला होइन।
अहिले तपाईँले भनेको छ संरक्षणको अभाव भनिराख्दाखेरि महानगरले अहिले एक्सन लिइरहेको छ, तपाईँहरू साथ दिन आउनु भएको छ। बालेन शाहको नेतृत्वले सम्पदा त बचाउँदै बचाउँदैन भन्नेहरू पनि छ, सम्पदा मास्न लाग्यो भन्ने पनि छ, तर त्यो त होइन, त्यो जुन भनिरहेको मान्छेहरूको अहिले होइन महानगरले त अहिले ठ्याक्कै उल्टो गरिदिएको छ, सम्पदा बचाउने मात्रै काम गरिरहेको छ, मोठ मन्दिर जताततै टल्काइरहेको छ। के भन्नुहुन्छ बालेनलाई अथवा सुनितालाई सम्पदामाथि कामै गरेन भन्नेहरूलाई के भन्नुहुन्छ?
बालेनजी र सुनिता डङ्गोल अब यी युवाहरू छन्, उहाँहरूले जुन आफ्नो जोस जागर अस्ति भर्खर ट्रम्पलाई दिएको जवाब देख्नु भएन, कति